होइन, यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई। उनले के भने भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे। पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे, त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ। कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सोयदाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ। दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ। हेरौँला, घन्टीहरूको गतिविधि पनि हेरौँला। किन मारवाडी समुदायमाथि दुर्गा प्रसाई र बालेनजीहरूले एकैचोटि आक्रमण गर्छन्? किन पशुपतिको धर्मशाला आक्रमण गर्छन्? किन न्यु रोडमा आक्रमण गर्छन्? किन दरबार मार्गमा पार्किङको नाउँमा त्यहाँको व्यापारिक गतिविधि रोक्न खोज्छन्? किन बानेश्वर, भीमसेन गोला लगायतका काठमाडौँका चर्चित व्यापारिक केन्द्रहरूलाई निस्तेज पारिन्छ? किनभने नेपालको आर्थिक गतिविधि हुने र अर्थतन्त्रमाथि धावा बोल्दा, अर्थतन्त्रलाई समाप्त गर्दा यो मुलुकलाई समाप्त गर्न सकिन्छ भन्ने अन्तर्राष्ट्रिय शक्तिहरूले बुझेका छन् र देशमा नव उदारवादी र अराजकतावादीहरूले त्यहीँ आक्रमण गरेका छन्। तपाईँहरू गरिबको प्रतिनिधि हो भने काठमाडौँको सडकमा मकै पोल्ने र साग पोल्ने, साग बेच्ने आमाहरूलाई लखट्ने बालेन सेनालाई युवा सङ्घ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ।